मैले धेरै भिडियोहरूमा, धेरै भ्लगहरूमा, धेरै इन्टरभ्यूहरूमा होइन कान्तिपुर फिल्म एकेडेमी भनेर देखाइ नै रहेको थिएँ होइन। जहिले पनि म एक्लै भिडियो बनाइरहेको हुन्थेँ। आज चाहिँ म होइन हाम्रो कान्तिपुर फिल्म एकेडेमीको सिइओ हाम्रो प्रकाश पुरी, योभन्दा अगाडिको थुप्रै भिडियोहरूमा मैले प्रकाश पुरी प्रकाश पुरी भनेर नाम लिइरहेको थिएँ। उहाँ नै हुनुहुन्छ प्रकाश पुरी, कान्तिपुर फिल्म एकेडेमीको सिइओ। आज चाहिँ म तपाईँहरूको लागि होइन उहाँकै मुखबाट यो कान्तिपुर फिल्म एकेडेमीमा के के को ट्रेनिङ गर्न पाइन्छ, कति अवधिको हुन्छ होइन, यावत कुरा, यसमा पैसो कति लाग्छ होइन, सबै चिज अब यसमा आउनेछ आज चाहिँ होइन। सर्वप्रथम प्रकाशजीलाई एकदमै स्वागत छ।
ए दाइलाई चाहिँ स्वागत छ कान्तिपुरमा। योभन्दा अगाडि जहिले पनि आउने, जहिले पनि आउने, प्रकाश कहिले नभेटिने।
म बिहान आउँदै फेरि
अनि हरेक भिडियोमा प्रकाशले मलाई पैसा दिएको छैन तर मलाई यो बेस्ट छ भनेको भनेको त तपाईँका दर्शकले पनि मलाई चिनिसकेको जस्तो भइसक्यो क्या, त्यहाँ सबैतिर खोजिरहेको देख्दाखेरि।
चिनिसक्यो।
ल एउटा
एउटा यहाँ कान्तिपुर फिल्म एकेडेमीको एउटा मेरो जय किसान बस्नेतवाला पेजमा त्यसमा त मिलियनै कटिसकेको रहेछ।
ओ
एउटा भिडियो युट्युबमा मोबाइल टिभीमा नि 2 लाख कटिसकेको रहेछ होइन।
ओ
अनि प्रायः मान्छे चाहिँ झुकेर के भन्दो रहेछ, पुरा भिडियो नहेर्ने, ए जय किशनले फिल्म बनाउनु लागेको छ यसलाई भन्नु पऱ्यो भनेर, ल दाइ हामी इन्ट्रेस्टेड छु, हामीले फिल्म खेलाउनु पऱ्यो भनेर एकदम म्यासेज आइरहेको हुन्थ्यो। तर म सम्पूर्णलाई भन्न चाहन्छु पुरा भिडियो हेर्नु होला। यो कान्तिपुर फिल्म एकेडेमीमा चाहिँ होइन चलचित्र क्षेत्रमा आउन चाहने मान्छेहरूलाई ट्रेनिङ गराइन्छ होइन। अब यही बारेमा केही जानकारी म हाम्रो प्रकाशजीसँग लिँदैछु होइन। हाम्रो यहाँ यो के के सिकाइन्छ यहाँ कान्तिपुर फिल्म एकेडेमी?
दाइ अहिले चाहिँ हाम्रो तिनवटा कोर्सहरू हुन्छ। एउटा acting for theatre and film भन्ने हुन्छ। सिनेमामा जाने अथवा टेलिभिजन्सहरूमा अथवा थिएटरमा काम गर्ने एक्टर्सहरू सिक्न खोज्नेहरूको लागि ट्रेनिङ गर्ने एउटा कोर्स हुन्छ। अर्को चाहिँ फिल्म राइटिङ एन्ड डिरेक्सन, जसलाई सर्ट फिल्मसहरू, डकुमेन्ट्रिजहरू, फिल्महरू बनाउने, फिल्ममा छिर्ने मान्छेहरूको लागि फिल्म कसरी लेख्ने र कसरी निर्देशन गर्ने भन्ने कोर्स हुन्छ एउटा। र अर्को चाहिँ सिनेमाटोग्राफी र एडिटिङ। त्यो चाहिँ अब अहिले सबैजना मान्छेहरू भ्लगहरू बनाउने, डकुमेन्ट्रिजहरू बनाउने, बिहेहरू खिच्ने, एड फिल्म मेकिङहरूमा जाने भएकोले गर्दाखेरि मान्छेहरू आफै खिच्न खोज्ने र आफै एडिट पनि गर्न खोज्ने, अनि टेलिभिजनहरूमा, मिडिया हाउसहरूमा त्यसको बढी डिमान्ड भएकोले गर्दाखेरि चाहिँ हामीले अहिले एक्टिङको कोर्स अनि राइटिङ डिरेक्सनको कोर्स र सिनेमाटोग्राफी र क्यामेरा खिच्ने एडिटिङको कोर्स सञ्चालन गरिरहेको छौँ।
आफै एडिटिङ गर्न। यो सिनेमाटोग्राफी र एडिटिङ चाहिँ एउटै कोर्समा पर्छ।
ओ पहिला चाहिँ हामी त्यसलाई छुट्टा छुट्टै गर्थ्यौँ, तर अहिले चाहिँ सिनेमाटोग्राफी गरिसकेपछि उनीहरूले आफ्नै प्रोजेक्ट आफै एडिट गर्न सक्यो भनेदेखि चाहिँ अझै उसले बढी काम पाउने अनि उसलाई बजारमा पनि इन्टर्न गर्न, जब दिनलाई सजिलो हुने भएकोले गर्दाखेरि सिनेमाटोग्राफी र एडिटिङ एउटै कोर्समा पर्छ।
हो,
राइट ओ ल है दाइलाई पुरै डिस्काउन्ट दाइ।
यो चाहिँ मलाई नि मन पऱ्यो, सायद म चाहिँ यो सिक्न आउँछु होला सिनेमाटोग्राफी र एडिटिङ, किनभने म नै भ्लग बनाइरहेको हुन्छु।
किनभने कान्तिपुरले जयकिशनलाई के दियो र यत्रो प्रमोसन गरिरहेछ भनिरहेछन्, अब चाहिँ डिस्काउन्ट दिन्छ नि त। आउनुहोस् दाइ।
अनि जस्तै एउटा सिनेमाटोग्राफी भने मतलब क्यामराम्यान क्यामेरा खिच्न र सम्पादन गर्न, एडिटिङ एउटा त्यो भयो, एउटा एक्टिङ प्लस एक्टिङको दुईवटा भयो, एउटा सिनेमा एउटा थिएटर दुइटै भयो, त्यसमै पऱ्यो।
ओ भिडियोग्राफी भन्छौँ, थिएटर प्रोडक्सन, थिएटरमा काम गर्ने, सिनेमामा काम गर्ने, ओ ओ ओ र डाइरेक्सन।
एउटा चाहिँ स्क्रिप्ट राइटिङ र निर्देशन होइन।
ओ फिल्म निर्देशन गर्न जानेर मात्रै भएन, उसलाई स्क्रिप्टको सेन्स पनि हुनु पऱ्यो। त्यसले script writing plus film direction भनेर तिनवटा कोर्स गर्छौँ दाइ।
नेपालमा चाहिँ प्रायः जसो त्यही भइरहेको हुन्छ कि राम्रो डाइरेक्टर हुन्छ, फिल्म चाहिँ झुर बनाइरहेको हुन्छ, कारण चाहिँ स्क्रिप्ट नराम्रो भइदिरहेको हुन्छ,
र उसको सेन्स, स्क्रिप्टप्रतिको बुझाइ उसको राम्रो हुँदैन, त्यही भएर।
हुँदैन।
ओ ओ ओ ओ ओ ओ
कतिको चाहिँ स्क्रिप्ट राम्रो हुन्छ, कथा प्रकथा संवाद, अनि डाइरेक्टर झुर परिदिन्छ, फिल्म बिग्रिरहेको हुन्छ। तर यहाँ चाहिँ कान्तिपुर फिल्म एकाडेमीमा चाहिँ होइन लेखन तथा निर्देशनको एउटा भिन्दै कोर्स रहेछ। अभिनयमा पनि दुईवटा, एउटा थिएटर एउटा फिल्म।
ओ
किनभने मान्छेले फेरि अभिनय त अभिनय नै हो भन्नु होला, त्यस्तो हुँदैन। किनभने थिएटरमा भिन्दै टाइपको अभिनय गर्नुपर्ने हुन्छ भने फिल्ममा भिन्दै टाइपको गर्नुपर्ने हुन्छ। उदाहरणको लागि म के भनिदिन्छु भने पहिला मैले पनि थिएटर गरेँ, फिल्म गर्नुभन्दा अगाडि धेरै लामो समय गरेको थिएँ मैले पनि। जस्तै थिएटरमा अलिकति लाउड गर्नुपर्ने हुन्छ, किनभने दर्शक अलिक टाढा बसिरहनु भएको हुन्छ, हामीले एक्सप्रेसन पनि अलिकति लाउड दिनुपर्छ, डेलिभरी पनि लाउड दिनु परिरहेको हुन्छ।
ओ ओ ओ टाढा छ। ओ ओ ओ
तर त्यही डाइलग त्यही एक्सप्रेसन फिल्ममा आउँदा त क्लोजमा नि काटिरहेको हुन्छ, कुनै मिड क्लोज होइन, अब लङ नै भयो भने कति नै लङ हुन्छ र फिल्मको होइन।
ओ ओ
अनि फिल्ममा गर्दा चाहिँ अलिकति हल्का कम गर्नुपर्ने हुन्छ, अलिकति टिप्स मैले पनि दिन्छु अनि भने मतलब होइन, अभिनयको नि विभिन्न विधा हुन्छ होइन।
अलिकति क्लास त यहीँ गइसक्यो त। अँ अँ
अब अभिनयमा नि अब दुइटै सिक्न पाइने भयो।
अँ दाइ अनि हो दाइ, अनि यो अभिनयमै पनि जस्तो एक्टरलाई डान्स चाहिन्छ, बडी मुभमेन्टहरू चाहिन्छ, भोकलहरू चाहिन्छ, एक्सनको कोरियोग्राफीहरू गर्नुपर्छ, त्यो सबै क्लास यसमै पर्छ।
मलाई काम लाग्ने चाहिँ छायाङ्कन र सम्पादन।
एक्टिङ, डान्सहरू, भोकल सम्बन्धीको क्लासहरू, अनि स्टेज एक्टिङ र स्क्रिन एक्टिङ भन्छ, त्यो दुइटै कुराहरू पर्छ।
सुन्नुहोस् है,
अनि यो 6 महिनामा हाम्रो कोर्स गरेका विद्यार्थीहरूले चाहिँ सर्ट फिल्महरू पनि यहाँ गर्न पाउँछन्, किनभने हाम्रै आफ्नै प्रोडक्सन गर्छौँ। अनि ठाउँ पनि ठुलो छ।
यहाँ ठाउँ पनि ठुलो छ,
अनि डाइरेक्सनको स्टुडेन्टहरूले प्रोजेक्ट जुन दिन्छन् त्यो एक्टिङको स्टुडेन्ट चाहिँ गर्न पाउने भए। अनि अर्को कुरा हामीले त्यो विद्यार्थीहरूलाई लिएर एउटा थिएटर प्रोडक्सन पनि गर्छौँ, उनीहरूले नाटक पनि मञ्चन गर्न पाउँछन्, दर्शकहरू पनि बोलाएर, डाइरेक्टरहरू, निर्देशकहरू, प्रोड्युसर बोलाएर पनि हेर्छौँ। त्यो हिसाबले उनीहरूले अलिकति एक्सपोजर्स अलिक बढी पाउँछन्, प्रतिभा देखाउने ठाउँ पाउने भयो।
उनीहरूले आफ्नो प्रतिभा देखाउने ठाउँ पाउने भयो। र त्यो गर्नलाई बाहिर जानै पर्दैन, कान्तिपुर फिल्म एकेडेमीको आफ्नै थिएटर पनि छ ठुलो, त्यो पनि देखाउला, दर्शकहरूलाई पनि देखाउला।
हो हो, अहिले हामी दाइलाई रिहर्सल हुँदैछ, त्यो देखाउँछौँ। हजुर।
मलाई देखाउने भनेपछि दर्शकले हेर्ने हो क्या। हाम्रो मोबाइल टिभी लगायत मेरा थुप्रै पेजहरू कहाँ कहाँ आउँछ सबलाई म देखाउने छु। अहिले भर्खरै यहाँ म यहाँ गाडी पार्किङ गर्दै गर्दाखेरि हाम्रो एकदम चर्चित नायिका बेनिशा हमालजी पनि भर्खरै आउँदै हुनुहुन्थ्यो। मैले योभन्दा अगाडिको भिडियोमा भ्लगमा भनेको छु, ऊ पछाडि पछाडि बेनिशा हमालजी आउँदै हुनुहुँदो रहेछ भनेर होइन।
उहाँले
हाम्रो अर्पण थापा नि यहाँ उहाँको कुन फिल्म भइरहेछ क्या अरे होइन?
हामीले एउटा the French kiss भन्ने फिल्म गरेका छौँ, त्यसको एडिटिङ चलिरहेछ।
अहिले अर्पण थापाजीलाई पनि
उहाँले पनि एक्टिङ सिकाउनुहुन्छ स्टुडेन्टहरूलाई यहाँ।
अब तपाईँले बुझि नै हाल्नुभयो होला होइन। अभिनयमा पनि होइन, थिएटर र फिल्म दुवै सिकाइन्छ यहाँ। अब छायाङ्कन सिक्न चाहने मान्छेले छायाङ्कनको साथसाथमा सम्पादन एडिटिङ पनि सिक्न पाउने भयो। अब कोही डाइरेक्सनपट्टि इन्ट्रेस्ट छ भने उहाँलाई स्क्रिप्ट नलेज पनि यहाँ सिकाइने भयो।
हो हो हो
भनेपछि दुवै हातमा लड्डु छ होइन, दुवै हातमा लड्डु होइन, मैले यहाँ खुट्टामा पनि लड्डु देखिसकेँ, दुवै हातमा दुवै खुट्टामा लड्डु।
हो सो
त्यही भएर म कान्तिपुर फिल्म एकेडेमीको यत्तिकै मैले प्रचार प्रसार गर्दै होइन क्या, मलाई राम्रो लागेको चिजमा जहिले पनि प्रचार प्रसार गरिदिन्छु। जस्तै मैले कैयौँ भिडियोमा मैले नोभेम्बर जिन्सको प्रचार गरिदिरहेको हुन्छु, यत्तिकै गरे हुँदैन नि त, किनभने मलाई यो लाउँदाखेरि कम्फर्टेबल लाग्छ। अनि यही ज्याकेटको अहिले मैले योभन्दा अगाडिको भ्लगमा भयङ्कर कुरा काटेँ, यसको कम्पनीलाई त म सिद्ध्याइदिन्छु। अब यो जस्तै अलिक गाडीमा हिँड्दा त ठिक छ होइन, काठमाडौँमा गाडीमा हिँड्यो जाम त्यस्तै, पार्किङ पाउँदैन।
के भन्यो?
यहाँ आउने भएर पो पार्किङको, यहाँ त 100वटा गाडी राख्यो नि अट्छ, त्यही भएर गाडी लिएर आएँ। अरू बेला त बाइकमा हिँड्छु म। यो बिहान थानकोटबाट बानेश्वर आउँदाखेरि यो कालो सेतो हुन्छ क्या, त्यति धुलो टिप्ने, भुवा टिप्ने होइन।
ए ओ
यो चर्चितै कम्पनी हो, पख तँलाई जानेको छु। अलिकति यो इन्टरभ्यूको लागि मसला पनि दिइहालेँ मैले होइन। अनि त्यही भएर अब फेरि अब अर्को कुरा सोध्नु मन लाग्यो, जस्तै यहाँ क्लास चाहिँ कुन कुन बेला हुन्छ?
क्लास बिहान 6:30 बजीदेखि 11 बजीसम्म हुन्छ।
एउटा क्लास
त्यसमा चाहिँ त्यो 6:30 बजीदेखि 11 बजीसम्म चाहिँ राइटिङ 2-3 घन्टा, डाइरेक्सन 2-3 घन्टा, प्र्याक्टिकल कुराहरू सबै पर्छ डाइरेक्सन राइटिङ गर्नेहरूको लागि।
त्यो बिहान,
एक्टिङको लागि पनि त्यही हुन्छ। बिहान सुरु हुँदादेखि डान्सबाट, बडी मुभमेन्टबाट, फिजिकल क्लासेसबाट सुरु हुन्छ।
ए त्यो पनि हुन्छ यहाँ।
त्यो पनि हुन्छ।
ल सुन्नु है, यहाँ एक्टिङ मात्र सिकाइँदैन, डान्स पनि सिकाइन्छ, फिजिकल फिटनेस पनि राखिन्छ, त्यसै गरी फाइटहरू पनि सिकाइन्छ।
हो अनि हो त्यो त्यही हो फाइट एक्सन्सको त्यो उसुको एउटा टाइममै उसुको ट्रेनिङ नै हुन्छ। अनि
स्पेसल फाइटको ट्रेनिङ गराउनु पऱ्यो भने म पनि आइदिउँला।
यस्तो हुन्छ, एक्टिङ सिक्ने स्टुडेन्टले एक्टिङ कसरी गर्ने मात्रै नसिकेर उसले बडीको कुराहरू, सिङ्गिङको कुरा, डायलग डेलिभरी सबै सिक्नु।
अरू सबै जस्तै भोकल क्लास पनि हुन्छ भने होइन, जस्तै भोकल क्लासको अलिकति दर्शकहरूलाई सम्झाइदिइहाल्छु होइन।
हुन्छ हुन्छ हुन्छ, भोकल क्लास पनि हुन्छ।
पहिला मैले चाहिँ अल्छी गरेर गरिनँ, त्यही भएर मेरो भोकल अलिकति पातलो अलिकति त्यो भयो। यसमा नि पहिला हामीलाई त्यो ओम नमः शिवाय भन्न लाउँथ्यो क्या, भित्र पेटबाट ओम नमः शिवाय भनेर गराउँथ्यो।
ओ ओ ओ ओ ओ
पहिला अल्छी गरियो होइन, तर त्यो पनि यहाँ रहेछ।
त्यो पनि यहाँ हुन्छ।
भोकल बनाउन मिल्छ है।
हो
जस्तै बलिउडको हिरो अक्षय कुमार पहिला सुरुमा आउँदाखेरि कस्तो टाइपको स्वर थियो क्या उसको, तर अहिले सुन्दाखेरि उसको राम्रो लाग्छ नि त, उसले पनि भोकल ट्रेनिङ गरेर हो त्यो पनि गराइँदो रहेछ। भने मतलब बिहान दिउँसो क्लास चाहिँ।
होइन अहिले चाहिँ हामीले वैशाख 1 गतेबाट सुरु हुन आँटेको क्लास चाहिँ
ए यो त भन्नै बिर्सिरहेको छु, यही अब आउने वैशाख 1 गतेबाट नयाँ क्लास सुरु हुँदैछ। अनि टाइम चाहिँ के अरे बिहान
बिहान 6:30 बजीदेखि 11 बजीसम्म। यो चाहिँ प्रोफेसनल डिप्लोमा कोर्स हो। यो प्रोफेसनल डिप्लोमा भनेको चाहिँ के हो भनेर दर्शकले भन्यो भने त्यो चाहिँ प्रोफेसनल हुनको लागि, काम गर्नको लागि, व्यावसायिक हुने को लागि तयार पार्ने कोर्स भएकोले गर्दाखेरि यो प्रोफेसनल कोर्स हो। अनि त्यसलाई अलिक बढी समय दिनुपर्ने भएकोले अहिले बजारमा अहिले कोठा कोठामा एक्टिङ त सिकाइरहेछन्, 1 घन्टा 1.5 घन्टा 2 घन्टा नम्बर सिकाएर त्यसरी गर्छन्।
आधा घन्टे पनि देखाएको छु मैले।
त्यसरी चाहिँ भइँदैन नि त। त्यो हिसाबले बिहानदेखि 11 बजीसम्म हामी क्लास कन्टिन्यू गर्छौँ।
यो बारेमा मैले अस्तिको भिडियोमा नि भनेको थिएँ होइन, मोबाइल टिभीमै छ त्यो भिडियोहरू होइन।
हजुर।
प्रायः अन्त नि देख्छु होइन, आधा घन्टा 1 घन्टा सिकाएर ल जा भाइ भनेर पठाइन्छ।
ओ ओ ओ
यहाँ चाहिँ होइन 5 घन्टा 6 घन्टा यहाँको टिचरहरूले अल्छी गर्दैन।
ओ ओ ओ
एक त हाम्रो सिइओ नै एकदमै एकदम जागरुक होइन, एकदम फुर्तिलो हुनुहुन्छ होइन। एकदम विद्यार्थीहरूको लागि चाहिँ यो ठाउँ एकदम स्वर्ग भन्छु क्या म। एकदम इनफ टाइम हुने, आफ्नै एकदम यत्रो, आफ्नै यत्रो भवन, आफ्नै यत्रो कम्पाउन्ड होइन, एकदम खुल्ला वातावरण, काठमाडौँको मुटुमा छ, नक्साल गैरिधारा होइन, यहाँ पनि यस्तो पुरा गाउँघरको वातावरण, वन जङ्गलको वातावरण होइन, मजा छ। भने मतलब अहिले बिहान मात्रै हो कोर्स,
बिहान मात्रै। अहिले चलिरहेको छ एउटा क्लास, त्यो दिउँसो पनि चलिरहेको छ, त्यो त अब धेरै अगाडि बढिसक्यो।
दिउँसो चलिरहेको छ।
अब आउने विद्यार्थीहरूले चाहिँ 1 गते बिहान 6:30 बजीबाट सुरु गरेर 11 बजी सकिन्छ।
अब वैशाख 1 गतेको चाहिँ बिहान हामीले त्यो बेलामा कतिजना विद्यार्थी लिन्छौँ?
हामी टोटलमा 60 जना लिन्छौँ।
ल, अब मैले यो कुरा अस्तिको भ्लगमा पनि भनेको थिएँ, जम्मा 60 जनाले यहाँ भर्ना हुन पाउनुभयो।
हजुर। हो हो
त्यही भएर यो भिडियो हेर्न साथ तपाईँहरूले कान्तिपुर फिल्म एकाडेमीमा सम्पर्क गरिहाल्नु होला। लोकेसन पत्ता लगाउन धेरै गाह्रो छैन, अहिले त गुगलको जमाना छ।
हो हो हो
कान्तिपुर फिल्म एकेडेमी नक्साल गैरिधारा हान्ने गुगलले यहाँ ल्याइदिनै हाल्छ होइन।
हो हो 11:30, 11 बजीसम्म।
बिहान 6:30देखि 11 बजीसम्म। त्यो भएपछि एउटा फाइदा के हुन्छ नि, बिहान गरेपछि अरू दिउँसो काम पनि गर्न पायो नि त।
ओ त्यो पनि भयो। अनि अर्को चाहिँ फेरि अब धेरैजना विद्यार्थीहरू चाहिँ हाम्रो दार्चुलादेखि ताप्लेजुङदेखि आउँछन् नि त, यहाँ पूर्व पश्चिमदेखि लिएर आएका हुन्छन्। उनीहरूलाई चाहिँ अलिकति बढी नै सिकाएर पठाउँ, उनीहरूले केही लिएर जाओस्, उनीहरू एउटा समय चाहिँ यो सिक्नको लागि मात्रै आओस्, आफूमाथि लगानी गरोस् भन्नको लागि अलिक जति सक्दो धेरै कोर्सेसहरू, धेरै प्रोजेक्टहरू उनीहरूसँग गराउने हामीले त्यो अनुसार कोर्स डिजाइन गरेका हुन्छौँ।
जस्तै यहाँ अब फिल्म क्षेत्रमा प्रवेश गर्न चाहने त धेरै मान्छेहरू हुन्छन् होइन, इच्छा भएका।
ओ ओ ओ ओ ओ ओ
जस्तै यहाँ अब 60 जना मात्रै लिने भन्ने छ होइन, त 60 जनामा कस्तो कस्तो विद्यार्थी चाहिँ पर्छ त?
ओ ओ ओ 16 वर्ष माथिको र 40-45 सम्मको जसलाई इच्छा रहर छ र उमेरले गर्दा, समयले गर्दा, विविध बाध्यताले गर्दा मैले त्यतिखेर रहर थियो सिक्न पाइनँ, अझै छ भन्नेहरू जो पनि आउन पाए, माथि मुनिका जो पनि पाए।
16 वर्षभन्दा माथि, 45भन्दा मुनि।
यो नन एकाडेमिक कोर्स हो। यहाँ पढिसकेपछि यो ब्याचलर्स अथवा मास्टर्स बराबरको होइन यो। यहाँ चाहिँ विशुद्ध यो भोकेसनल कोर्स भन्छ यसलाई, डिप्लोमा कोर्स भन्छ। यहाँ यो सिक्नको लागि, यो क्षेत्रमा आउनको लागि अडिसन्सहरू कसरी गर्ने, फिल्म कसरी बनाउने, एक्टिङ कसरी गर्ने, थिएटरमा कसरी जाने, यो कसैलाई यो क्षेत्रमा आउन मन लागेको छ भने हामीले त सर्टिफिकेट हेर्ने होइन नि त, उसको प्रोजेक्ट हेर्ने, उसको काम हेर्ने, उसको अनुशासन हेर्ने हो। त्यो चाहिँ हामीले यहाँबाट सिकाउँछौँ।
जस्तै फिल्म क्षेत्र मात्रै एउटा यस्तो प्रोफेसन हो जहाँ होइन सर्टिफिकेट खोजिँदैन क्या।
हो, एक्ज्याक्टली। हो
यहाँ चाहिँ होइन कलाकार हो भने उसको अभिनय खोजिन्छ होइन, अब कोही प्राविधिकहरू हुनुहुन्छ भने उसको काम हेरिन्छ होइन।
हो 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 हो
फिल्म लाइन मात्रै होइन, हुन त राजनीति पनि हो नेपालमा चाहिँ होइन। पञ्चकक्षा उत्तीर्ण पनि यहाँ प्रधानमन्त्री भएको पनि देखाएको छौँ। तर फिल्म लाइन त्यस्तो होइन, फिल्म लाइनमा पढेर आएको त राम्रै भइहाल्यो होइन, शिक्षाले जहाँ पनि राम्रै काम गर्छ होइन, एउटा अनुभव दिन्छ भने होइन। जो कोही पनि फिल्म क्षेत्रमा होइन, सबले मलाई पनि भनिरहेको हुन्छ कि प्रकाश दाइ फिल्म खेल्नु पऱ्यो कसरी प्रवेश गर्ने भनेर सोधिरहेको हुन्छ। अनि पहिला म कसरी प्रवेश गर्ने भन्ने अब थिएन। जब म कान्तिपुर फिल्म एकाडेमीमा आएँ अनि त्यसपछि म सबलाई भनिदिन्छु कि कान्तिपुर फिल्म एकेडेमी जा, त्यहाँ गएपछि सबै त्यहाँ थाहा हुन्छ।
हो। अनि
र एउटा कुरो म भनिदिइहाल्छु यहाँ आएपछि अलिकति मौका पाउने चान्स पनि बढी हुन्छ, किनभने यहाँ उहाँहरूको आफ्नै थिएटर पनि छ। यहाँ बेला बेलामा नाटकहरू ड्रामाहरू भइरहेको हुन्छ। अहिले पनि हाम्रो बेनिशा हमालहरूको सेतो धरती भन्ने हुँदैछ।
सेतो धरती, हो हो,
योभन्दा अगाडि रेखा थापाको मिरा होइन, जीवन लुटेलको शिरीषको फुल, यहाँ विभिन्न नाटकहरू भइरहेको हुन्छ।
मिरा, हो, जीवन लुटेलको शिरीषको फुल, हो
र त्यो नाटक मञ्चन हुँदाखेरि यहाँ होइन विभिन्न फिल्मका मेकरहरू आइरहेको हुन्छ क्या, निर्माता, निर्देशक, कलाकारहरू, क्यामेराम्यानहरू सबै आइरहेको हुन्छ क्या।
हो हो। दाइ, अब म ठ्याक्कै जोडिहालेँ ल, त्यो मिरा भन्ने नाटकमा हाम्रो रेखा थापाको अपोजिटमा भएर खेलेको एउटा नयाँ भाइ थियो। त्यतिखेर चाहिँ त्यो नाटक हेर्न आउनुभएको प्रदीप भट्टराई र उहाँको नाम के अरे अब रविन्द्र मानसिंह बानिया, दुईजनाले नाटक हेर्न आउनुभएको थियो।
माने
त्यो केटा मन पऱ्यो। अहिले लाली बजारमा स्वस्तिमाको अपोजिटमा जुन केटा खेलाउनु चाहिँ यहीँबाट चान्स पाएको।
ओ मिरामा त्यो रेखाको श्रीमान भन्ने
ओ अपोजिट, एक्ज्याक्टली, ओ ओ त्यो उसको बोयफ्रेन्ड बन्ने केटा चाहिँ नयाँ थियो, एकदम नयाँ।
ल हेर्नुहोस्।
यहाँ पछाडि त्यो दर्शकहरूले, निर्देशकहरूको नजरमा परेपछि उहाँहरूले अर्कोमा त्यसरी लिनुभयो।
अनि त्यही त मलाई मान्छेहरूले कसरी फिल्म खेल्ने, प्रवेश कसरी गर्ने भन्नुहुन्छ होइन। अब केही आफूले नदेखाइकन के आफै फिल्म बनाउनु पऱ्यो होइन, दाम छ भने त भइहाल्यो, फेरि त्यसमा मतलब भएन होइन।
हो हो
कामले कोही फिल्म खेल्न चाहनुहुन्छ भने चाहिँ होइन एउटा देखाउने ठाउँ, एउटा प्लेटफर्म त चाहियो नि त।
अब हामीले चाहिँ के पनि भन्छौँ भने दाम छ भने पनि अलिकति सिकेर आउनुहोस् भन्छौँ हामी चाहिँ, किनभने अलिकति तपाईँहरूलाई नि यो क्षेत्रको बारेमा ज्ञान भयो, कसरी गर्ने रहेछ एक्टिङ, कसरी गर्ने फिल्म, कसरी बनाउने, कसरी लेख्ने, कसरी डाइरेक्सन हुँदो रहेछ भन्ने थाहा पाउनु भयो भनेदेखि उहाँहरूलाई अझै करियरको जर्नी लामो बनाउनलाई सजिलो हुन्छ।
हो, यसको ज्वलन्त उदाहरण म दिइहाल्नु त।
दिनुहोस् प्लिज।
दाम नभएको मान्छे म पनि होइन होइन, मेरो छोरोलाई पनि यहीँ भर्ना गरिदिएको छु कि
एक्ज्याक्टली। अन्त त्यसको लागि धन्यवाद पनि। तपाईँले नेपालमा धेरै फिल्म स्कुल्सहरू, धेरै थिएटरहरू छन् त, तपाईँले यहाँ ल्याउनु भयो।
मैले चाहेँ भने त त्योभन्दा नि रबिन बस्नेत मेरो छोरोलाई कुनै पनि बेला त्यसलाई आफै फिल्म बनाएर नि लन्च गरिदिन सक्छु नि होइन।
ओ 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
तर होइन, सिक्नुपर्छ, लामो रेसको घोडा बन्नुपर्छ भनेर मैले रबिन बस्नेतलाई पनि यहाँ एक वर्षीय कोर्समा हालिदिएको छु होइन। त्यही भएर अनि यहाँ कान्तिपुर फिल्म एकाडेमीमा चाहिँ होइन एउटा प्लेटफर्म पाइन्छ क्या। अहिले प्रकाशले कति राम्रो उदाहरण दियो कि होइन, मिरा भन्ने नाटकमा खेल्ने मान्छे अहिले अब स्वस्तिमा खड्का, आमामा यार मैले मौका पाएको छैन स्वस्तिमासँग, अब त्यो भाइले पाइसकेछ, बधाई छ भाइलाई।
हो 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 हो। विशाल देवकोटा उसको नाम, हाम्रो तर्फबाट शुभकामना पनि।
अहिले जुन गीत अहिले लाली के अरे लाली बजारको एउटा गीत एकदम भाइरल भइरहेछ, त्यसको लागि स्वस्तिमा खड्कालाई नि बधाई।
ओ ओ ओ ओ ओ ओ ओ
त्यसमा उहाँको एकदम ठुलो हात छ क्या स्वस्तिमाजीको, सबलाई बोलाइ बोलाइ पुरा टिकटक आम्मामा कति बनाएको छ।
ओ ओ ओ ओ म हेरिरहेको छु।
टिकटक बनाउनेमा प्रमोसनमा म अगाडि भने स्वस्तिमा मेरो पनि आमा रहेछ, स्वस्तिमा आमा भनेर म ढोग्न चाहन्छु, हुन त बुहारी हो होइन, निश्चल भाइ भनेर। अनि त्यही हो, प्लेटफर्म पाइन्छ यहाँ। अनि जस्तै त्यो भाइले के अरे लाली बजारमा मौका पायो भनेर चाहिँ होइन, त्यो नाटक हेरेर पायो भने यहाँ प्राय मान्छे निर्माता निर्देशक आइ नै आउनुहुन्छ क्या।
ल दाइलाई मैले जोडिहालेँ त यो, किनभने यो दुईजना बसेको भिडियो हेरेर चाहिँ सबैजनालाई इन्फर्मेसन होस्। जस्तो त्यो नाटकको एउटा कुरा भयो, अर्को फिल्महरूको कुरामा पनि जस्तो अहिले भर्खर पनि पिताम्बर भन्ने फिल्मको वर्कसप्सहरू, रिडिङहरू सबै यहाँ भइरहेछ। रेखाजीको पारस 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 पहिला पिताम्बर पनि भयो, पारसको पनि।
पिताम्बर होइन पारस होला।
अनि हाम्रो यो अहिले रेखा थापाले बनाइरहेको माया त यस्तै हो भन्ने फिल्मको पनि सबै कामहरू यहीँ भयो।
हो,
त्यो हुँदाखेरि उनीहरूलाई एक्टरहरू चाहिरहेको हुन्छ, को एक्टरहरू चाहिन्छ, एडीहरू चाहिरहेको हुन्छ, क्यामराम्यानहरू चाहिरहेको हुन्छ, असिस्टेन्ट क्यामराम्यान चाहिरहेको हुन्छ। अनि यहीँ वरिपरि पर्दाखेरि उनी हुन्छ भन्ने पर्छ, हामीले पारिदिन्छौँ पनि, ल यो मान्छे है भनेर हामीले पनि पुस गरिदिन्छौँ।
कोही आँखामा पऱ्यो भने त सही सही।
त्यसरी धेरै हाम्रा धेरै एक्टिभ म काम गर्छु भनेका ट्यालेन्ट विद्यार्थीहरू चाहिँ खाली बस्नु परेको छैन, सबै फिल्महरूमा केही न केहीमा इन्भल्भ भइ नै रहेछन्।
धेरै मान्छे तात्तिसक्यो, तर सिट 60 जनाको मात्रै छ, चाँडै सम्पर्क गर्नु होला।
ओ
मैले अघिल्लो भ्लगहरूमा पनि भनेको थिएँ, यहाँ फिल्म लाइनको मान्छेहरू जमघट हुने चाहिँ किन भने एक त एकदम शान्त वातावरण छ, म आफै फ्री भएर जहिले यहाँ आइरहेको हुन्छु होइन। अनि अर्को कुरो विभिन्न फिल्मको वर्कसपहरू यहीँ नै भइरहेको हुन्छ क्या होइन। अनि वर्कसपमा हुँदाखेरि अब सबै सम्पूर्ण कलाकार आउनै पऱ्यो, निर्माता निर्देशक आइ नै रहेको हुन्छ होइन। कुनै पनि बेला कसको भाग्य कहाँ लेखा छ थाहा नै हुँदैन क्या।
ओ थाहा नै हुँदैन।
त्यो कारणले गर्दाखेरि कान्तिपुर फिल्म एकेडेमी जोइन गरिहाल्नुहोस् होइन। वैशाख 1 गते होइन त, वैशाख 1 गते चाहिँ आज कति गते हो?
वैशाखी गतेबाट, तर त्योभन्दा अगाडि नै उहाँहरूले सम्पर्क गरिसक्नुपर्छ हामीलाई।
गरिसक्नु पऱ्यो। फेरि वैशाख 1 गते भनेर 31 गते आउनु होला, फेरि अझ 1 गते हो, नेपालीहरू अलिक ढिलो आउनु चलन छ नि त, 5 गते आउँ भन्ने होला, त्यो नगर्नुहोस्।
होइन त्यस्तो हुँदैन, फर्स्ट डेदेखि नै केही न केही सुरु हुन्छ।
यो भिडियो हालेको तुरुन्तै सम्पर्क गरिहाल्नु होला, नम्बर दिनु मिल्छ है भन्दैन।
पहिले किन नमिल्नु, 5245011 भन्ने ल्यान्डलाइन नम्बर छ, नभए उहाँहरूले 9808364768 नम्बरको वाट्सएपमा कलमा गर्नुभयो भने चाहिँ हामी यसको डिस्क्रिप्सनमा पनि हालिदिउँला।
म डिस्क्रिप्सनमा पनि यहाँको नम्बर हुन्छ, तुरुन्तै सम्पर्क गर्नु होला होइन। अब
अरू कुरा म दाइलाई पछाडि लगेर देखाउँछु।
त्यो हेर्ने पनि यहाँ त्यो खुलाउनु मिल्छ कि मिल्दैन।
किन
यहाँ जस्तै एक वर्ष कोर्स भनेको छ नि त होइन, यहाँ एक वर्ष कोर्सको अब पैसाको कुरा भनिदिनु मिल्छ
भन्नु किन नमिल्नु, किनभने उहाँहरू आएर सोध्ने पनि त्यही हो। यो चाहिँ मान्छेले हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि सिनेमा फिल्म मेकिङहरू भनेको चाहिँ वर्ल्डमा चाहिँ एकदम एक्सपेन्सिभ एजुकेसन हो।
भन्छ,
किन एक्सपेन्सिभ भने अब यहाँ चलाउने क्यामेराहरू, यहाँका थिएटर्सहरू, यहाँ प्रोडक्ट्स, एउटा सर्ट फिल्म बनाउनको लागि 2-4 लाख रुपियाँ लाग्छ नि त। अनि हामीले यहाँबाट मगाइदिनुपर्छ। यो अलिकति अरू विषयभन्दा चाहिँ महँगै हुन्छ।
यत्रो कम्पाउन्डको भाडा तिर्नु पऱ्यो टिचर।
ओ एक्ज्याक्ट भाडा पर्छ, टिचरहरू त्यस्तै हुन्छन् र पनि हामीले सकेसम्म चाहिँ सस्तो गराइदिन्छौँ। त्यो भएकोले गर्दाखेरि हामीले 6 महिना कोर्स गरेको, प्रोफेसनल डिप्लोमा कोर्स गरेको स्टुडेन्टहरूले 1 लाख रुपियाँ पे गर्नुपर्छ। त्यसमा दुईचोटि इन्स्टलमेन्टमा अहिले सुरुमा एडमिसन गर्दा 50,000 पे गरेर 3 महिना पछाडि पे गरे पनि हुन्छ बाँकी 50,000। र कसैले एकैचोटि पे गर्छु भन्दाखेरि हामीले 10,000 डिस्काउन्ट गरेर 90,000मा पढाइदिन्छौँ। अनि त्यो पैसा चाहिँ मा चाहिँ हामीलाई अलिकति पैसा पनि फाइदा हुँदैन। त्यो सबै टिचर, यो रेन्ट, अनि यो किनभने एक्ज्याक्टली प्रोडक्सन बेस 6 महिनासम्म त्यो एउटा विद्यार्थीको नाटक बना, उसलाई सर्ट फिल्महरू बना, अनि उसलाई टिचरहरू बन्दोबस्त गर, अनि उसलाई इक्विपमेन्टहरू दिँदा दिँदै हामी त्यो चिजहरू रहन्छौँ।
थाहा छ, म आफै छक्क परिरहेको छु।
त्यो हिसाबले
90,000 भनेपछि महिनाको 15,000 पऱ्यो, अनि सस्तो, धेरै सस्तो हो एक महिनामा होइन।
महिनाको 5000 पऱ्यो। ए होला त, हो हो हो
त्यही पनि अन्तर्वार्ता आधा घन्टे 1 घन्टे क्लास होइन कि होइन, 5-6 घन्टासम्म यदि तपाईँहरूको फुर्सद छ भने यहीँ बसेर दिनभर पढ्दा नि मतलब छैन, सिकिरहने, त्यो नि धेरै सस्तो भन्छु म त।
होइन, दिनभरि स्क्रिनिङ गर्ने, नाटक गर्ने, रिहर्सल गर्ने। अब दाइ अहिले हामी ल अहिले हाम्रो 2:30 बजे भयो, बिहानको क्लास भयो होइन। अहिले दाइलाई म थिएटर लिएर जान्छु, त्यहाँ साथीहरू एक्टिङको स्टुडेन्टहरू वर्कसपमै गइरहेछन्। भनेपछि बिहान क्लास भए पनि दिउँसोतिर गर्न मान्ने, सिक्न खोज्ने मान्छेले एडिटिङ गर्ने एडिटिङ गरिरहेको छ, लेख्ने लेखिरहन्छ।
गर्न पाइयो।
एउटा माहौल विद्यार्थीहरूले यस्तो खालको फिल्म स्कुल जोइन गर्ने भनेको चाहिँ सिक्नको लागि पनि हो, सिक्न सँगसँगै चाहिँ नेटवर्क बनाउनको लागि क्या। भोलि पहिला पहिला सुरु सुरुमा हामीले डाइरेक्टरहरू प्रोड्युसर खोज्नको लागि कति मिहिनेत गर्थ्यौँ, कहाँ जाने कहाँ जाने हुन्थ्यो नि त।
हो नि, हामीलाई देखेको हुन्थ्यो।
एक्ज्याक्टली। अब यहाँ त अब कोही मान्छे आएर राम्रो गर भने त हामी आफै उनीहरूलाई ल फलानु डाइरेक्टरलाई भेटाइदिने, फलानु एक्टरलाई भेटाइदिने, ल दाइ यो राम्रो गर्छ है भनेपछि उसको नजरमा पऱ्यो भने उसले अवसर त पायो नि त।
हो नि, हो नि।
त्यो बाटो बनाइदिनको लागि चाहिँ यो खालको फिल्म स्कुलमा नयाँ मान्छेहरूले जोइन हुनुपर्छ।
जस्तो यही उदाहरण दियो नि हाम्रो प्रदीप भट्टराई, उहाँले त्यो मिरा नाटक हेरेर लियो भनेर भन्यो।
एक्ज्याक्ट। ओ ओ ओ
अब प्रदीप भट्टराईलाई खासै भन्ने हो भने होइन, मैले चाहँदा नि भन्दा भेट्न पाउँदिनँ अहिले।
ओ ओ ओ हो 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 काम गर्न उहाँसँग।
तर यहाँ नयाँ मान्छेले पनि भेट्न होइन कि उहाँको फिल्ममा प्रदीप भट्टराई भनेपछि को भन्नु होला, हाम्रो जात्रा सिरिजको निर्देशक हुनुहुन्छ होइन, हाम्रो मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य दाईहरूको उहाँ धेरै वर्ष असिस्टेन्ट पनि गर्नुभएको थियो र उहाँसँग मैले काम पनि गरेको थिएँ प्रदीप भट्टराईसँग पहिला पाठशाला भन्ने फिल्ममा, जसमा हरिवंश आचार्य दाई मेरो बुवा बन्नुभएको थियो, मदन कृष्ण दाई मेरो ससुरो बन्नुभएको थियो।
हो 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 हो।
र मेरो तँ त साह्रै सकृष्णी बद्री भन्ने फिल्म जुन बम्पर हिट भएको थियो, त्यसमा को लेखनमा नि हाम्रो प्रदीप भट्टराईको धेरै हात छ कि उहाँले मलाई धेरै टिप्स दिनुभएको थियो कमेडीको।
ए गजब गजब।
र उहाँको फर्स्ट जात्रामा तपाईँलाई त म एकछिनमा भनिरहेको छु भनेर होइन, मेरो धुमटुको एउटा सिन त्यो बसमा राखेको पनि थियो मलाई।
जहाँ भए पनि अलिकति आइएछ नि त।
अनि प्रदीप भट्टराई भने त्यति अहिलेको टप फाइभ नि होइन, टप 3 डाइरेक्टरमा पर्नुहुन्छ उहाँ
अनि यहाँको विद्यार्थीहरूलाई मास्टर क्लास दिनुको लागि रेगुलर आउनु पनि हुन्छ।
है।
नयाँ विद्यार्थीहरूको लागि पनि उहाँ मेन्टर नै हो हाम्रो।
ल अनि प्रदीप भट्टराई त्यस्तो प्रदीप भट्टराई जतिको मान्छे अहिलेको टप 3मा पर्छ कि निर्देशकहरूमा होइन, उहाँले यहाँ मोनिटरिङ गरिदिइरहनु भएको छ भनेपछि होइन। प्रकाश पुरी, हाम्रो प्रकाशले फिल्म लाइनमा नचिने मान्छे कोही पनि छैन होला, ऊ एकदम मिलनसार पनि छ होइन। अनि एकदमै यहाँ आएपछि तपाईँहरूले स्कोप पाउनुहुन्छ। त्यही भएर मलाई धेरैले सोधायो भएर मैले लगभग 1-2 महिनादेखि हरेक इन्टरभ्यूमा नाम लिइदिरहेको हुन्छु यहाँ जानु भनेर। त्यही भएर वैशाख 1 गते आएर जोइन गरिहाल्नु होला। मेरो छोरो पनि यहाँ सिक्दैछ, मैले यो भन्नको लागि भनिदिरहेको छैन, भन्नको लागि भनिरहेको भए यहाँको पब्लिसिटी गर्दै मेरो छोरोलाई अन्त हालिदिए भइहाल्थ्यो नि।
ओ अनि त के नपाइकन पब्लिस गरेको चाहिँ यहाँको मात्रै होला है।
अनि म अरू पनि गरिदिरहेको हुन्छु, ए नोभेम्बर चिज गरिदिरहेको हुन्छु।
ओहो, अनि यसले त एटलिस्ट लाउन दिएको छ नि त।
अब वैशाखी न पैसा नि दिएछ केटा
ए
त्यो गोप्य।
गोपी
अनि होइन म प्रचार गरिदिरहेको हुन्छु, जस्तै होइन बरु आफ्नो त्यति गरेर आउँदैन।
बुझेँ।
जस्तै हिजो मेरो एउटा गीत रिलिज भएको छ, आइस खनाइदेऊ न भनेर होइन, मैले काहीँ नामै ल्याएन क्या, भन्दै भनी भनी नाम लिइदिरहेको हुन्छु क्या। आइस खनाइदिनु 24 घन्टा बिताएन, लगभग 4-5 लाख भ्युज आइसकेको छ होइन। युट्युबमा एकदम भ्युजको खडेरी छ क्या अहिले, 300-400 भ्युज आइरहन्छ।
ए सबै टिकटकमा आयो होला मान्छेहरू।
अनि त्यसपछि आइस खनाइदेऊ नले चाहिँ, आइस खनाइदेऊले चाहिँ एकदमै 4-5 लाख भ्युज एक दिनमै 24 घन्टा पनि बितायो होइन, आइसकेको रहेछ। ड्राइभर म माइलो 2 खेलेको थिएँ, त्यसो पनि प्रचार गर्दिनँ भन्छु, नाम लिइदिएर हुन्छु फेरि होइन। त्यही हो, कान्तिपुर फिल्म एकेडेमी चाहिँ होइन नयाँ आउन चाहने, फिल्म क्षेत्रमा आउन चाहने मान्छेहरूको लागि मैले पहिला भने जस्तै स्वर्ग नै हो, आउनु होला। एकदम प्राइस पनि थाहा पाइहाल्नुभयो, महिनाको 15,000 पर्ने रहेछ। 15,000 भने यो एक्टिङको डिप्लोमा कोर्स गर्नलाई होइन सस्तो होइन, महासस्तो होइन, अति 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 सस्तो भन्छु म चाहिँ। किनभने यहाँको त इक्विपमेन्ट अहिले प्रकाशले भने जस्तै होइन, यहाँ क्यामेरा चलाउन पाइयो, एडिटिङ चलाउन पाइयो। अरूभन्दा नि मेन कुरो हरेक कुरा सिक्ने भनेको होइन, त्यो सिकेको चिज देखाउने ठाउँ पनि यहीँ छ, यत्रो थिएटर आफ्नै छ, त्यहीँ देखाउन पाइयो।
देखाउने पनि पाइ।
त्यसपछि अर्को कहाँ कसले मौका देला भनेर घर कसो पत्ता लगाउँदै जाने होइन।
कुर्नु पर्दैन, पर्दैन। हामी जसलाई भेट्न चाहेको उहाँलाई यहीँ बोलाइदिन्छौँ।
जस्तो अहिले तिमीले अर्पण थापा भन्यौ, अर्पण थापा म अब अभिनयको त होइन अब एकदम भस्ती राजै भन्छु म होइन। अर्पण थापा फिल्म पनि बनाउनुहुन्छ, अर्पण थापालाई कहाँ भेट्न जाने, अर्पण थापाको घर कहाँ आउने मलाई थाहा छैन कहाँ बस्छ भनेर होइन। कम्तीमा यहाँ सिक्न आएपछि अर्पण थापा त यहीँ भेट्न पाइयो नि त।
पाइयो हो।
जस्तै अहिले बेनिशा हमाल मलाई एकदम राम्रै लाग्थ्यो उहाँ, अहिले एक झलक पनि देख्न पाइयो।
अहिले मजाले हेर्नु होला।
भनेको मतलब होइन, यहाँ सिकेपछि होइन मौका छ क्या, त्यही भन्न चाहन्छु। वैशाख 1 गतेभन्दा अगाडि नै आइहाल्नुहोस्, नम्बर म डिस्क्रिप्सनमा राखिदिन्छु, तुरुन्तै अहिले फोन लगाइहाल्नु होला। युट्युबमा त डिस्क्रिप्सनमा राखौँला, फेसबुकमा पेजहरूमा अलि राख्नु मिल्दैन।
लिङ्क कमेन्टमा यसो तपाईँले जहाँ हाल्नुहुन्छ त्यसको कमेन्ट चेक गर्नु होला, हामी त्यहाँ कान्तिपुरको पेजबाट पिन गरेर राख्नु होला।
एकताल फेरि नम्बर भनिदिउँ, ओ फर्स्टमा पिन गरेर राखिदिउँ होला। ल, कान्तिपुर फिल्म एकेडेमीको थिएटर आफ्नै थिएटर हो है।
हस्।
हाम्रो प्रकाशजीले मलाई यहाँ रिहर्सल देखाउँदै हुनुहुन्छ अहिले, कान्तिपुर थिएटर।
त्यो भन्यो नानीलाई मात्रै सजिलो हुन्छ, आमा काका भन्यो। अब एकछिन पज, अब के हो एक्सन, के के हो गरौँ त।
रात पर्छ फेरि बेलामा पुगिँदैन, अब जानुपर्छ।
ठिकै छ, कहिलेकाहीँ आउँदै गर्नु।
हुन्छ
अहिले म त रुन
हस्, नानीलाई राम्रोसँग राख्नु नि फेरि, यताको जस्तो चुल्लु टुल्लु गरेर गर्ने होइन नि फेरि।
अहिले चाहिँ यहाँ सेतो धरतीको रिहर्सल भइरहेछ कान्तिपुर फिल्म एकेडेमीमा। अगाडि देखिहाल्नुभयो हाम्रो बेनिशा हमाल, हाम्रो विशाल भण्डारी दाई पनि हुनुहुन्छ यहाँ पहाडी। विशाल भण्डारीको कमेडी नाइट सम्झेछु कि मैले, विशाल पहाडी,
ए हो, नभए रिहर्सल हेरेको राम्रो
बेनिशा हमाल।
रिहर्सल हेरेको राम्रो है। भएन भने तिमी बस्दै गर, म सिन
ल यहाँको माहौल यस्तो छ। हाम्रो प्रकाश पुरीजी यहाँ निरीक्षण गर्दै हुनुहुन्छ। ए नमस्ते। यो सो कहिलेबाट हो?
ए दाइ, सेतो धरती 27 गतेबाट।
अब आउने 27 गते
ओ यही चैत 27 गतेबाट हरेक दिन बेलुकी 5:15 बजीबाट हो यहाँ मञ्चन छ।
5:15। यसमा हाम्रो कान्तिपुर फिल्म एकाडेमीको विद्यार्थीहरू पनि हुनुहुन्छ।
हो छन् आदि विद्यार्थी हाम्रा छन्, कोही बाहिरको थिएटरका छन्, कोही सिनियर आर्टिस्टहरू हुन्छ। 30जना एक्टर हुन्छ दाइ स्टेजमा।
30जना, 30।
हजुर 30।
ल सेतो धरती होइन त, हाम्रो अमर न्यौपानेजीको सेतो धरती हेर्न चाहनुहुन्छ भने अब नेक्स्ट विक नै कति गते रे, 27 गते बेलुका 5:15 बजेदेखि 27 गतेदेखि कन्टिन्यू होइन, कन्टिन्यू 3 हप्ता म पनि हेर्न आउँदैछु।
ओ अमर न्यौपाने 27 गते शुक्रबार कन्टिन्यू 3 हप्ता।
27 गते चाहिँ, 27 गते फेरि भेट्नुपर्छ है। सेतो धरती, धरती कसरी सेतो भयो अब यो नाटक हेरेर थाहा पाइन्छ।
बा, यो वर्ष ठुलेको बिहे गरिदिनुपर्छ है। अब
ठुलो केलाई हतार छ र?
सानो पनि ठुलो भइसक्यो, त्यसैको पो बिहे गरिदिने बेला भइसक्यो। यो वर्ष जसरी भए पनि बिहे गरिदिनुपर्छ।
छोरो हो, केलाई हतार छ र? पढोस् न 2-4 वर्ष।
बिहेले यसको पढाइमा केही पनि फरक पर्दैन के बा। अब यो तन्नेरी भइसक्यो, जमाना पनि फेरिसक्यो, यसलाई अलि पढेकै केटी चाहिन्छ बा।
ल ल
बिहे गरिदिएपछि यो आफैले घर गरेर खान्छ, आफ्नो खुट्टामा आफै उभिन्छ। सोच्नु है बा।
ल ल, त भन्छस् भने त्यसै गरौँला।
खै त आमाले बोलेन नि त।
ए ए उसको लास्टको भन्नु लौ लौ त भन्छ
ल ल ल, त भन्छस् भने त्यसै गरौँला।
भनिसक्यो।
तिमी नि तिमी आफ्नो घर किन जान्नौ?
मेरा त्यहाँ दुला छैनन्, के भनेर जाऊँ?
घर त छ नि,
घरले माया गर्दैन क्यारे।
घरलाई आफूले जोगाउन जान्नुपर्छ नि त, त्यसपछि पो घरले नि आफूलाई जोगाउँछ। साँझ ढल्न लागिसकेको छ, गाई बस्तुलाई घाँस छैन, महारानी गफ गरेर बसेछिन्।
जानै लागेको थिएँ। मात्रै छ यो उसमा र दुईटा
यति यति भयो भने त
यो पश्चिमी कि पूर्वी?
गण्डक
पोखरा स्याङ्जातिरको।
पश्चिमै भयो।
पोखरा पश्चिम हुन्छ र पोखरा मध्यपश्चिम हो। पश्चिमतिर त यता उसमा पर्यो, नेपालगञ्ज, झापा, ए झापा होइन, नेपालगञ्ज रारातिर।
योभन्दा पछाडि
कलाकार भए
यसो गरौँ, बेको सिन बिल्डअप गरौँ अब।
हामी चाहिँ बाहिर बसिरहेछौँ अहिले। यहाँभित्र नाटक सेतो धरतीको लागि होइन लाइभ म्युजिक बजाएर यहाँ रिहर्सल भइरहेछ क्या। हाम्रो विशाल दाई यहाँ फोनमा व्यस्त हुनुहुन्छ अहिलेको, एकदमै हरेक फिल्ममा हुने मान्छे। 27 गतेबाट मञ्चन हुन लागिरहेको नाटक सेतो धरतीको लागि पुरा लाइभ म्युजिक।
त्यही भएर भने वैशाख 1 गतेबाट क्लास सुरु हुँदैछ नयाँ, एकदम प्राइम टाइममा छ, बिहान 6:30 बजीदेखि 10-11 बजेसम्मै होइन। त्यही भएर भर्ना भइहाल्नुहोस्, एकदम मौका कुरिरहेछ, मौकामा चौका हान्नुहोस्, त्यही भन्न चाहन्छु।
हो त,
अहिले हाम्रो प्रकाशले भने नाटक हो त्यही मिरा, यही मिराबाट हाम्रो रेखा थापा देखिहाल्नुभयो।
हो त, त्यस्तो छ। अब त्यहाँ मैले हुन्छ भने हुन्छ हुन्छ,
यहीँबाट आयो लाली बजारमा हिरो।
अब हुन्न भने हुन्न है अब।
कान्तिपुर फिल्म एकाडेमीबाट अब म निस्किसकेँ होइन। अब आइहाल्नु होला वैशाख 1 गते। हाम्रो प्रकाश पुरीजीको कुरा पनि सुनिहाल्नुभयो होइन। यहाँ चाहिँ अन्तभन्दा अलिकति राम्रो छ क्या, त्यही भएर नि मैले धेरैचोटि यो कान्तिपुर फिल्म एकाडेमीलाई सपोर्ट गरिदिइरहेको हो होइन। अब कलाकार अथवा प्राविधिक के बन्न चाहनुहुन्छ, चलचित्र क्षेत्रमा आउन चाहने मान्छेहरूले चाहिँ होइन कान्तिपुर फिल्म एकाडेमीमा सम्पर्क गर्नुहोला। मलाई त्यो मन्थली फी पनि मलाई एकदम सस्तो लाग्यो। हुन त अब महिनाको 15,000 भन्दा 15,000 भन्ने होला होइन, अब हामीलाई थाहा छ नि त होइन, नत्र यो फिल्म लाइनको डिप्लोमा लेभलकै ट्रेनिङ गर्दाखेरि होइन महिनाको 15,000 भने त्यो एकदमै सस्तै हो। त्यसमाथि इक्विपमेन्ट उहाँहरूकै हुन्छ होइन, तपाईँले क्यामेरादेखि एडिटिङ सेटदेखि सबै यहीँकै युज गर्न पाउने होइन। त्यो हिसाबले भने मैले होइन एकदमै सस्तो छ। मैले मेरो छोरोलाई पनि 1 वर्षको लागि राखिदिएको छु होइन। अब 1 वर्षपछि अब जय किसान बस्नेत घरमा, प्रवीण बस्नेत फिल्ममा होइन, म त आइहाल्छु, ए मिडिया मार्फत आइ नै हाल्छु होइन। तपाईँहरूले हेर्न नचाहे पनि मलाई हेर्नै पर्ने हुन्छ, म आइरहेकै हुन्छु होइन। जस कान्तिपुर फिल्म एकाडेमीमा आउनु होला, वैशाख 1 गतेको क्लास मिस नगर्नु होला फेरि, नत्र फेरि अर्को 1 वर्ष कुर्नुपर्ने हुन्छ क्या। अहिले हाम्रो प्रकाशजीले भनिहाल्नुभयो दिउँसोको क्लास सुरु भइसकेको छ, फुल छ होइन। अनि अब यो बिहानको क्लास नछोड्नु होला। दिउँसोको लागि पनि केही कोटा चाहिँ छ अरे है। मैले अहिले त्यहाँ पछि मैले त्यो अफ the camera सोधेको थिएँ, दुई चारजना त्यहाँ नि घुसाउन मिल्छ भन्ने सुनेको थिएँ होइन। र यो वैशाख स्पेसल फोकस चाहिँ म चाहिँ के भन्छु भने होइन, यो वैशाख 1 गते फर्स्ट डेबाटै क्लास लिनुपर्छ क्या। कुनै पनि कुरा गर्दै नगर्नु, गरेपछि होइन फुल एन्ड फाइनल गर्नु भन्छु म चाहिँ होइन। अब आउनु होला, कलाकार बन्न चाहनुहुन्छ, निर्देशक बन्न चाहनुहुन्छ, प्राविधिक बन्न चाहनुहुन्छ होइन, अब फिल्मै खेल्नुपर्छ भने पनि जरुरी भएन। तपाईँहरू एकदम यता यो सोसल एक्टिभिटिजमा पनि अलिकति सक्रिय हुनुहुन्छ भने होइन, जस्तै युट्युब, टिकटक, फेसबुक होइन, त्यहाँको लागि पनि काम लाग्ने रहेछ। खिच्न पनि जान्ने हो, एडिटिङ गर्न पनि जान्ने हो। एडिटिङ गरेपछि होइन ब्याकग्राउन्ड म्युजिक हाल्न पनि जानिन्छ क्या फेरि, त्यहाँ प्लस पोइन्ट त्यो छ होइन। त्यो कारणले कान्तिपुर फिल्म एकाडेमीमा तुरुन्तै फोन गर्नु होला, म मुनि फोन नम्बर राखिदिन्छु है, फोन गरिहाल्नु होला। आजको भिडियो यति नै, त्यही हो। मोबाइल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। वैशाख 11 गते परालको आगो आउँदैछ, अवश्य हेर्नु होला। वैशाख 11 गते परालको आगो। अहिलेलाई कान्तिपुर फिल्म एकेडेमी कल हानिहाल्नुहोस्। अब हामी कहाँ जाने भन्ने सोध्दैछौँ होइन, जहाँ जान्छु तपाईँहरूमाझ भिडियो आइ नै हाल्छ। आज चाहिँ म बिहानदेखि बेलुकासम्मकै बनाउँदैछु। र कान्तिपुर फिल्म एकाडेमीमा फोन गर्दा अथवा आउँदा होइन मेरो नाम लिनु, अलिकति स्पेसल डिस्काउन्ट पनि पाउनुहुन्छ है तपाईँहरूले। मैले प्रकाशलाई नै भनिदिएको छु होइन, जय किशन बस्नेत दाइले पठायो भन्यो भने यसो विशेष केही हेरविचार गरिदिनु भनिदिएको छु होइन। त्यही हो। ओहो, घाम त ठ्याक्कै आँखामा आयो, अब भिडियो बनाउन नसकिने भयो। हाम्रो प्रकाशलाई भेट्दा नि हुन्छ, त्यहाँ रमेश भन्ने हाम्रो अर्को सर हुनुहुन्छ, रमेश सर, प्रकाश सर अथवा अरू पनि थुप्रै त्यहाँ कर्मचारीहरू हुनुहुन्छ, जसलाई भेट्दा नि भयो। फोन गर्नुहोस्। अझ मैले भने मान्नुहुन्छ नि आफै एकताल आएर भिजिट गर्नुहोस् कान्तिपुर फिल्म एकेडेमी, तपाईँहरू तुरुन्तै भर्ना गरेर जानुहुन्छ क्या। किनभने यहाँ ट्रेनिङ मात्र होइन कि होइन, मौका र अवसर पनि छ क्या। त्यो भएर मैले विशेष जोड दिएको हुँ। र त्यही मेरो नाम लिनु होला, तपाईँहरूले स्पेसल डिस्काउन्ट पाउनुहुन्छ। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिच्नु होला।